अनि आज चाहिँ हामी जाँदैछौँ कोन्स्टान्टा। आइसकेको छ गारा दि नोर्थ अनि भेट भइसकेको छ।
Now stay normal, brother. Now enjoy your vacation, your holiday. Sfânta Marie, suntem de Sfânta Marie cu frații mei nepalezi.
हामी चाहिँ अब समुद्रमा आइसकेको छौँ। ममैया। एकदमै रमाइलो भयो आजको दिन चाहिँ। हामी यता घुमियो, डुलियो। यस्तो जोखिम पनि छ है, रमाइलोको साथसाथै जोखिम पनि छ।
ब्याग छ यहाँ। ल,
ल, चेयर्स। दर्शन नमस्ते, welcome, welcome back to my Prince Official YouTube channel. सदाको चाहिँ न्यू डे अनि न्यू भ्लगको साथ फेरि पनि अर्को भ्लगको सुरुवात भइसकेको छ साथीहरू। अनि आज चाहिँ हामी जाँदैछौँ कोन्स्टान्टा, होइन? हामी चाहिँ कोन्स्टान्टा जाँदैछौँ, हिँड्दैछौँ बाटोमा है। भर्खरै रुमबाट निस्केर अब हिँड्न लागेको छौँ, हिँड्दैछौँ। र हामी यताबाट त चाहिँ तिनजना छौँ भने उता बुकारेस्टबाट चाहिँ एकजना दाइ हुनुहुन्छ, गिर्पन दाइ। हामी चारजना भएर हामी चाहिँ कोन्स्टान्टा जाँदैछौँ, बाटोमा हिँड्दैछौँ अहिले चाहिँ। अनि अब चाहिँ हामी यताबाट तिनजना गारा दि नोर्थ जानेछौँ। अनि उताबाट चाहिँ सेक्टर 4बाट चाहिँ हाम्रो गिर्पन दाइ एकजना आउँदै हुनुहुन्छ र हामी गारा दि नोर्थ भेटेर कोन्स्टान्टा जानेछौँ। हामी चाहिँ आइसकेका छौँ गारा दि नोर्थ अनि भेट भइसकेका छौँ। अनि भेट भएर अगाडि अगाडि हिँड्नुभएको छ साथीहरू। अनि यता छन् हाम्रो भाइ। हामी चाहिँ अब कोटा खोज्दैछौँ, कता? 15 नम्बर, 14सम्म छ त। हामी चाहिँ बल्ल ट्रेन आइसक्यो, अब ट्रेनमा चाहिँ चढ्दैछौँ। यही हो, बल्ल बल्ल भेटियो है। यही नै हो टिकट चाहिँ, यही हो, चढ्ने चाहिँ यहीँ छौँ। कता चढ्ने, यता हो? यसमा चढ्नेछौँ हामी चाहिँ। हामी चाहिँ बल्ल ट्रेन आइसक्यो, अब ट्रेनमा चाहिँ चढ्दैछौँ। यही हो, बल्ल बल्ल भेटियो है। यही नै हो टिकट चाहिँ, यही हो, चढ्ने चाहिँ यहीँ छौँ। कता चढ्ने, यता हो? यसमा चढ्नेछौँ हामी चाहिँ। भीम भाइ, भीम भाइ। अनि अब चाहिँ हामी गारा दि नोर्थबाट पछि आफै बोलेर।
यस्तो दामी त यो घाँसले अलिक डिस्टर्ब गरिदियो कि। यस्तो दामी छ है यो चाहिँ कोस्टान्टा जाने बाटोमा चाहिँ यस्तो दामी छ। ठ्याक्क नदेखिने कि तर हाइड्रो पावर होला सायद, खै के होला है, एकदमै दामी छ, हाइड्रो पावर जस्तै छ। तर के हो तल चाहिँ नदी छ है, यस्तो दामी छ। हाइड्रो पावर होला सायद है, एक्ज्याक्ट मलाई थाहा भएन, तर तल चाहिँ खोला छ, एकदमै रमाइलो छ, राम्रो छ है। यो चाहिँ कोस्टान्टा जाने बाटोमा हो, करिब 1 घन्टा यता। तर ठाउँको नाम नै थाहा भएन कि, एकदम रमाइलो रहेछ यता। चाहिँ हामी ओर्ली आयौँ होइन, आइयो, हामी झर्दैछौँ। हामी चाहिँ कोस्टान्टाको स्टेसनमा झरेर अब रुममा जाँदैछौँ, साथीको रुममा। अनि साथीहरू छौँ अगाडि अगाडि छन्, अनि हामी चाहिँ तिनजना पछाडि पछाडि हिँड्दैछौँ होइन। अनि अरू के गर्छु म भिडियो मार्फत देखाउने नै छु। हामी चाहिँ हिजो नै रुममा आएर बस्यौँ होइन। अनि फेरि आज खानासाना खाएर अहिले चाहिँ 12 बजिसक्यो, 12-1 बजिसक्यो। अब चाहिँ हामी जाँदैछौँ ममैया होइन, ममैया जाँदैछौँ। अनि हामी चाहिँ अब बोलको प्रतीक्षा गर्दैछौँ।
जाँदैछ।
मैले होला त्यो सुनि त्यहाँबाट
होइन।
होइन, त्यस्तो के त पछाडि हामीलाई देखाउनु चारजनालाई।
अस्ति हाम्रो केटाहरू चढेका अरे।
तपाईँले क्यामेरा
क्यामेरा फर्काउनु पर्छ। आशा। Even me, even friend.
You see police.
Quality, yeah, quality.
दाइ मेरो अवस्था नि यसो
यताको अवस्था नि देखाइदिनु त। तपाईँको हातमा चाहिँ के हो?
के छ यताको अवस्था?
Now stay normal, brother. Now, up, up.
Normal, normal.
केही कुरा हामीलाई भन्नु।
My friend, what your name?
Andrei.
Andre.
Andrei, welcome to Romania, brothers.
Yes.
My brother from Nepal.
Yes.
Welcome, welcome. Enjoy your vacation, your holiday.
Thank you. Thank you, thank you.
Sfânta Marie, suntem de Sfânta Marie cu frații mei nepalezi.
Santa Maria.
Sunt 5 în mașină. Am luat 5, m-au omorât, îmi dă poliția amendă.
के भन्यो अहिले? म फेरि बुझ्छु क्या दाइ, त्यही भएर। मेरो साथीहरू नेपाली कुन अरे मेसीमा बस्छन् अरे, 5जना बसेछन्। पुलिसले देख्यो भने फाइन भन्छ।
अन्त मेरो मोबाइल
बोलबाट झरेर अब जाँदैछौँ हामी त तालतिर होइन। हामी चाहिँ कोस्टान्टा ममैयामा हो। अनि अहिले चाहिँ हामी यता यता छौँ है, साथीहरू यता यता हुनुहुन्छ धेरै छ। अब हामी जाँदैछौँ समुद्रमा। हामी चाहिँ अब ममैया छौँ है, ममैयामा छौँ। अनि हामी चाहिँ अब आइसकेका छौँ, अब भित्र जानेछौँ। हामी चाहिँ अब समुद्रमा आइसकेका छौँ, ममैया आइसकेका छौँ। यो रहेको छ समुद्र। अनि यता हुनुहुन्छ दाइ।
हामी चाहिँ समुद्रमा छौँ। अहिले चाहिँ हामी पौडी खेलेर हामी यता गर्दैछौँ है। पानीको छाल यता आइरहेको छ अनि हामी भिडियो बनाउँदैछौँ, रम्दैछौँ अनि रमाउँदैछौँ। यसरी समुद्रमा हामी खेल्दैछौँ। औ दामी दामी। ओ
वाउ, दामी आयो, दामी यार। ओ उता पछाडि हेर्नु त, दामी आउँदैछन्। ओइ चस्मा हो, चस्मा चस्मा चस्मा।
कस्ता है?
राम्रो आयो नि हो। यहाँ के बनाउनु त हेर्नु न, यो निलो।
यो छालमा। हेलो,
आउनु भाइ। ल
नुहाएर हामी अब जाँदैछौँ अर्को ठाउँमा घुम्नलाई। अहिलेको टाइम चाहिँ ठ्याक्कै 5 बजिसक्यो। हजुर उता हुनुहुन्छ। हामी चाहिँ अब जाँदैछौँ रुमतिर।
एकदमै रमाइलो छ ठाउँ चाहिँ। म कस्तो देखिन्छु हेर त,
कालो।
यता यता जाऊ त, उता हेर त कस्तो आँखा।
ठिक छ।
अब चाहिँ साथीहरू हामी लागिसक्यो रुमतिर, लाग्दैछौँ रुमतिर। एकदमै रमाइलो भयो आजको दिन चाहिँ। हामी यता घुमियो डुलियो। हामी चाहिँ घुम्नको लागि चाहिँ कोस्टान्टा आएको थियौँ अनि कोस्टान्टा चाहिँ घुमियो डुलियो, एकदमै रमाइलो भयो। र हामी चाहिँ अब फेरि अर्को ठाउँमा घुम्न जाँदैछौँ। कहाँ हो थाहा छैन, तर जानेछौँ। यहीँबाट अघि आएको। एकदमै ठुलो छ, एकदमै ठुलो छ है, एकदमै रमाइलो छ कोस्टान्टा। यो चाहिँ ममैया, कोस्टान्टा ममैया हो। एकदमै रमाइलो छ। आइयो अब रुमतिर जाँदैछौँ, जानेछौँ, निस्किनेछौँ। अनि कहाँ कहाँ जानेछु, के के गर्नेछु अरू भिडियो मार्फत चाहिँ देखाउने नै छु। र एकदमै सोच्योभन्दा पनि बढी रमाइलो भयो आज चाहिँ एकदमै। अब चाहिँ हामी निस्किँदैछौँ, अनि बाँकी भिडियो चाहिँ म राख्दै नै गर्नेछु। कोस्टान्टामा त हामी आएको तेर्सो दिन भइसक्यो।
टोमिस
कहाँ रे?
टोमिस।
टोमिस। हामी चाहिँ कोस्टान्टाको आज, हिजो चाहिँ हामी थियौँ ममैया है, हिजो चाहिँ घुमियो ममैया, अनि आज चाहिँ टोडिस, टोडिस होइन टोमिस, कोस्टान्टाको टोमिस भन्ने ठाउँमा चाहिँ आइसकेका छौँ घुम्नको लागि।
टोमिस, टोमिस।
अनि आज पनि पौडी खेल्नेछौँ है। अनि मेरो साथमा आज पनि हुनुहुन्छ सुनिल, यता हेर्देऊ न।
हेलो।
सुनिल है। अनि साथीहरू चाहिँ अगाडि अगाडि गइसक्नु भएको छ। टोमिस छौँ, घुम्नेछौँ, हामी चाहिँ त्यहाँ हिँड्दैछौँ होइन। अनि आज चाहिँ स्पेसल्ली पिकनिक पनि हुनेछ है, पिकनिक पनि हुनेछ। अनि हाम्रो आज बेलुका चाहिँ हामी फर्किनेछौँ यहाँबाट बुकरेस्ट है। त्यही नै हो, रमाइलो भइरहेको छ, घुम्दैछौँ। अनि एकदमै गर्मी भइरहेको छ, मौसम एकदमै गर्मी छ टोमिसको समुद्रमा। अनि यस्तो रहेको छ यहाँ चाहिँ, एकदमै बवाल छ है। ओ बडा
यहाँ जाने पौडी खेल्न त अझै हिँड्न अझै।
यहाँ है साथी टोमिस। हामी चाहिँ टोमिसमा छौँ अहिले चाहिँ, अनि घुमिरहेको छौँ, एकदमै रमाइलो भइरहेको छ। अनि हिजोको भन्दा पनि मलाई चाहिँ ममैयामा भन्दा पनि यता रमाइलो लागेको छ, यहाँ राम्रो लाग्यो ममैयामा भन्दा। यस्तो छ। अनि लाउनु यहाँबाट गइयो भने त सकियो फेरि, यस्तो जोखिम पनि छ है, रमाइलोको साथसाथै जोखिम पनि छ। ट्याक्क समुद्रमा छौँ हामी चाहिँ। ल हिँड, ल जाम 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 दाइ हिँड्नु है। अनि अब अर्को ठाउँ जानेछौँ हामी घुम्नको लागि फेरि। ल हिँड हिँड छोटो, एकदमै रमाइलो छ तर। यस्तो माथिबाट चढेर गयो हामी चाहिँ यता। ब्याग ल्याउनु दाइ, म बोक्छु। ल जाउँ न, आउनु आउनु, जाम सुनिल। अनि त्यही हो, रमाइलो छ। फाइनली हामी चाहिँ यहाँ आइपुगेका छौँ। सक्नुहुन्छ यो दरबार चाहिँ एकदमै दामी छ है, ठ्याक्कै हाम्रो नेपालको जस्तै छ दरबार चाहिँ। अनि यसको छेउमा चाहिँ छ समुद्र।
होइन, यी राँडीहरू गोरै हुन् कि के हो?
हँ?
यी राँडीहरू गोरै हुन् कि यस्तै हो? यो कपडा हो कि स्किन हो?
यस्तै स्क्रिन नै होला। एकदमै दामी छ है, एकदमै दामी छ। अनि अब पछाडि चाहिँ यस्तो छ होइन, अनि अगाडि चाहिँ तपाईँको समुद्र रहेको छ है। कति मान्छेको त एकदमै भिड छ, एकदमै भिड है।
एकदमै भिड छ, यही नै हो। अनि
One of the most famous place भनेर इङ्ग्लिस बे हो क्या भनेको है।
हाना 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 हाना।
हेर्नुहोस्, तोमिस्त्रे हो यो ठाउँको नाम चाहिँ। धेरै राम्रो, अति सुन्दर एरिया छ रोमानियामा। यहाँ चाहिँ एकचोटि तपाईँहरू आउनुहोस्, भिजिट गर्नुहोस्। म भिजिटर त होइन, तै पनि आएर हेरेर मनोरञ्जन उठाएर 2 दिनको दिनमा जाने यसो रमाइलो गरेर है। हामी चाहिँ चार पाँचजना साथीभाइहरू घुम्न आएको हो। म चाहिँ यहीँ कोस्टान्टामै बस्छु, साथीहरू चाहिँ बुखारेस्टबाट आउनुभयो। अलिअलि दुई चारवटा ठाउँ घुम्यो। आज हाम्रो चौथो दिन हो रोमानियामा घुमाइ। 3 दिन भइसक्यो, हामी सबै ठाउँ घुम्यो। यो पोर्ट पनि देखिन्छ होला, त्यतितिर देखिन्छ। एकछिनपछि गएर हामी खाना खानेछौँ। खानाभन्दा पनि सानोतिनो पिकनिकको हिसाबले आएको हो हामी चाहिँ। प्याक प्याक छ यहाँ खानेकुराहरू। ठिकै छ, आउनुहोस् है, यसो घुमघाम गर्नलाई।
त्यहाँ चाहिँ सबै खानेकुरा छ।
ल ल, बाई बाई, ल आउनु।
ल दाइ आउनु, तपाईँको एक दुई शब्द भन्नु न।
Welcome to Constanta, Romania. ल हेर्नुहोस्, हामी पनि यहाँ आएका छौँ है। ममाया भन्ने ठाउँमा हिजो हामी गएको है। जस इन्जोय भइरहेछ हाम्रो भेकेसन चाहिँ है, जोयफुल छ। Welcome to Constanta है, thank you.
तपाईँहरूले सुनि नै सक्नुभयो है। अनि कोस्टान्टा चाहिँ एकदमै रमाइलो प्लेस हो होइन। यो चाहिँ एकदम टुरिस्ट एरिया हो है। टुरिस्ट एरिया एकदमै धेरै मान्छेको भिड छ, तपाईँले देख्न सक्नुहुन्छ अगाडितिर अनि पछाडितिर देखि नै सक्नुभयो तपाईँले, एकदमै भिड छ है, एकदमै रमाइलो छ। अनि उता छ समुद्र, समुद्रतिर चाहिँ जहाजहरू चाहिँ हिँडिरहेको छ। अनि हामी जाँदैछौँ अब चाहिँ अर्को पार्कमा होइन, यसैसँग जोडिएको अर्को पार्कमा जाँदैछौँ। अनि यहाँ चाहिँ छ चमाचा होइन, यदि चमाचा खेल्न मन भयो भने पनि मजाले खेल्न सकिन्छ। अनि यसको उतातिर चाहिँ समुद्र छ, यतातिर चाहिँ पार्किङ एरियाहरू छ होइन। अनि हामी चाहिँ त्यहीँ जाँदैछौँ। अनि उतातिर चाहिँ चमाचा रहेको छ होइन। अनि साथी चाहिँ अगाडि अगाडि डोलिरहेको छन्, बाटो चाहिँ हेर्दै हेर्दै हिँडिरहेको छन् उनले चाहिँ है। अनि हामीलाई पनि एक्ज्याक्ट चाहिँ के हो थाहा छैन नि त, नुहाउन जाँदैछौँ है। साथीहरू जाँदैछन्, हामी चाहिँ खोज्दै खोज्दै हिँडिरहेको छौँ। अब एक्ज्याक्ट कहाँ हो थाहा छैन नि त हामीलाई, त्यही भएर यस्तो छ है। अनि यहाँबाट चाहिँ जहाजहरू छ है, पानीमा डुङ्गाहरू। यहाँबाट चाहिँ हामी जानेछौँ। डुङ्गाहरू चाहिँ एकदमै धेरै छ, उता देख्न सक्नुहुन्छ, यता पनि छ डुङ्गा, उता पनि छ डुङ्गाहरू चाहिँ। अनि यता चाहिँ रहेको छ होटेल। हामी हिँड्दैछौँ। यो चाहिँ पानीमा हिँड्ने जहाज हो है। अनि यो चाहिँ पानीमा हिँड्ने जहाज। अनि यदि के युज गर्नुपर्छ भने यता भित्रतिर चाहिँ गएर टिकट काटेर अनि त्यसलाई चाहिँ चलाउन आउँछ भने आफूले चलाउन सकिन्छ। यदि त्यो पनि होइन भने यहाँको मान्छेलाई भनेर, ड्राइभरलाई भनेर ड्राइभरले चाहिँ पुरा घुमाइदिन्छ है। देख्न सक्नुहुन्छ पानी जहाज चाहिँ एकदमै धेरै छ। अघि मैले तपाईँहरूलाई टाढाबाट देखाएको थिएँ नि त, अहिले चाहिँ नजिकबाट देखाएको छु होइन। त्यो चाहिँ पानी जहाज हो। अनि यहाँ यो चाहिँ डुङ्गा हो, यसमा चाहिँ अलिक सस्तो पैसामा हो, सस्तो लाग्छ यसमा चाहिँ। अनि त्यसमा चाहिँ अलिकति बढी महँगो पर्न जान्छ है। एकदमै राम्रो अनि रमाइलो छ। यही नै हो, यहाँ हो पौडी खेल्ने चाहिँ, अब कता हो थाहा छैन, तर मेबी ठाउँ चाहिँ यही नै होला है। अनि यता चाहिँ यस्तो छ है, ठ्याक्कै मरुभूमि जस्तो, एकदमै बालुवा नै बालुवा छ। अनि त्यो चाहिँ केटाकेटी खेल्ने ठाउँ होला होइन। हामी चाहिँ अब आइसकेका छौँ, हल्का हिँड्न पर्छ होला। अनि सबैजना चाहिँ पौडिनु भएको छ अनि बस्नुभएको छ। हामी चाहिँ डुलिरहेको छौँ। अब एकछिनमा पौडी खेल्नेछौँ फेरि पनि है। उतातिर चाहिँ एकदमै रमाइलो छ, उता देख्न सक्नुहुन्छ, उतातिर चाहिँ एकदमै रमाइलो छ। यसरी चाहिँ यता चाहिँ हिँडिरहेको छ पानी जहाज चाहिँ, एकदमै रमाइलो छ। मौसम पनि आज चाहिँ यो मौसमले पनि साथ दिएको छ भनौँ कि के भनौँ, धेरै गर्मी भयो होइन। रमाइलो छ, एकदमै रमाइलो छ।
आइपुग्यो। अब हामी चाहिँ यही नै हो। अब अलि उता गएर चाहिँ हामी पौडी खेल्नेछौँ। यही नै हो ठाउँ चाहिँ, एकदम रमाइलो छ ठाउँ चाहिँ। अनि फाइनल्ली हामी चाहिँ आइसकेका छौँ यहाँ है। अनि अघि मैले देखाएको त्यो चमाचाभन्दा पनि पारिपट्टि हो, अहिले चाहिँ यता आइसकेको छ हामीहरू चाहिँ। अनि सबैले चाहिँ नुहाउँदै हुनुहुन्छ है, एकदमै रमाइलो छ। अनि त्यतातिर चाहिँ ट्रेनहरू हालेको छ, एकदमै रमाइलो छ यतातिर चाहिँ है। अनि नुहाउने ठाउँ चाहिँ यही नै होला सायद। हेलो हेलो, एकदम।
सन्चै हुन्छ? त्यो तिनजना मात्रै आउनुभएको? हामी चारजना। चारजना है? खै त
चारजना। नेपाली दाजुभाइहरू पनि भेटिनु भएको छ।
पनि यसै घुम्न निस्केको कि आज नुहाइदिउँ भनेर आएको।
एकदमै रमाइलो छ है, एकदमै रमाइलो छ। यही नै हो है, एकदमै हेर्न देख्न सक्नुहुन्छ, त्यही नै हो है। एकदमै रमाइलो छ, जे होस् ठाउँ चाहिँ एकदमै रमाइलो छ। अनि अब चाहिँ हामी पनि नुहाउने छौँ, पौडी खेल्ने छौँ होइन। यही नै हो, देख्न सक्नुहुन्छ। तर त्यति गहिरो चाहिँ नरहेछ हिजोको जस्तो त। हिजो चाहिँ छालहरू आउने यताउति थियो, आज चाहिँ त्यो पनि छैन है। आज चाहिँ एकदम त्यति गहिरो पनि छैन, आज चाहिँ रिस्क छैन भनौँ न। हिजो चाहिँ एकदमै धेरै रिस्क थियो होइन ममैयामा चाहिँ, आज चाहिँ त्यो रिस्क चाहिँ छैन है, त्यो रिस्क चाहिँ छैन आजकोमा चाहिँ एकदमै। आज चाहिँ पानी पनि त्यति गहिरो छैन, छाल पनि आउँदैन। तर जहाँ छाल आउँछ नि त्यहाँ चाहिँ पौडी खेल्न एकदमै मजा आउँछ। अनि देख्न सक्नुहुन्छ यस्तो चाहिँ यहाँ पानी जहाज चाहिँ यस्तो दौडिन्छ है, यसरी नै पानी जहाज दौडिन्छ। के भन्दै हो?
ल यो नि खिच है।
के भन्दै हो?
चटपट चटपट।
यता यता हाम्रो अर्को सर चाहिँ उताबाट आउँदै हुनुहुन्छ फेरि। बिस्तारै बिस्तारै।
चिसो बनाउनु तरिका हो।
गफ हान्दै हुनुहुन्छ। हाल हाल,
ल त,
ल भ्लगर भ्लग हेर्नेले गाली गर्न है यो भाइहरूलाई, मलाई छोडेर आएको।
ल त रणभङ्ग हो यो भनेको।
हो यो राख्नु हो, त्यसमा हालौँ।
यसै हालौँ न। गाह्रो छ हौ।
फोहोर नभन है।
त्यो त जिरो है इन्भाइरोमेन्ट।
हो जुत्ता खोलिदिएको। यो चाहिँ मकै है, हाम्रो सुनिल भाइले नेपालबाट पावर ल्याएको है।
होइन फेरि।
यो मकै अमृत दाईको घरको एउटा छुटेछ नि त अनि त्यहीँ
त्यो अस्तिको त हामीले त घर पुगेन नि।
पुगेन है। यहाँ अहिले नि यहाँ त्यस्तै हो, यहाँ राख्न पाइन्छ कि अहिले साँप्रा।
रात भोक लाग्थ्यो, बाटोमा बस गयो 11 बजी 12 बजी पुगेको। अनि
ए के ल त हो खोला त
के गर्नु
अहिले यो होइन, त्यही तान्दै हुन्छ क्या, त्यहीँबाट तान्ने क्या,
मिलाएर एउटा साँप्रा हेर तान्ने।
होइन किन सबै फिजाउने। अनि त्यो भेन्जान बल्ल यो सुरुमा
ल म चाहिँ यहाँबाट सुरु गरेँ है।
ल सुरु गरौँ।
ल गाइज, ल
गाह्रो पो छ।
ल ल चेस।
ल साँप्रो ल
त्यसमा पानी पऱ्यो नपऱ्यो भयो
यो हड्डी नफालौँ है। ल माछाले खान्छ कि।
माछा तानौँ न।
ल
ल उठाउनु ल।
ल चेस।
ल चेस। ल
डुब्यो डुब्यो।
भोटाले हारेन्छ नि बुढाले।
नगर्ने
ठिक छ, नुनको मात्रा कम थियो।
दुधे अलिक बढी थियो,
यस्तो रमाइलो भइरह, यतातिर नुहाइरहन् अनि यतातिर चाहिँ हामी खाँदैछौँ।
फेरि गर्दा यार
मान्छे चाहियो।
के अरे त्यो मान्छेले?
दिन्छ कि भनेर हेरेको होला नि।
के निस्कियो यो त। हानिदिउँ।
पल्ट्यो भाइ, यसलाई यहाँ ल्याउनु त, यसरी यहाँ यता।
होइन, बिर्को लगायो त।
फ्रिज नभएर खै देखाउँ न, फ्रिज नभएर यसरी राखेको हुन्छ।
खै त। यहाँ
पानी चिसो ह। ए
आस्सा,
1 करोडको आइडिया बिनैमा मासु अगाइन्छ, चिउरा अलि मासु खाइन्छ जस्तो लागिसक्यो मलाई। हुन त कति छ त छ नि त। मर्लास चाँटा क्या घरमै बिचरा पानी आयो त्यो बहिनी।
त्यो बिर्को यही होइन, घ्याल घ्यालमै ज्यान जाला।
तरकारी खान्छ अब यसको टेस्ट के हुन्छ
हुन्छ त।
हुन्छ है।
त्यत्रो बच्चालाई लिएर बिच बिच आएन गएर।
अब हामी चाहिँ खाएर अब नुहाउन जाँदैछौँ, नुहाउनेछौँ। टक्क पौडी खेल्ने छु म चाहिँ, हामी चाहिँ खेल्नेछौँ है। दाइ चाहिँ ननुहाउने अरे, दाइले चाहिँ खाँदै हुनुहुन्छ।
अगाडि जाने
अनि म चाहिँ यता रेडी छु।
यसो घाँटी घाँटी सामान जाने क्या, धेरै मान्छे जानुहुन्न।
अब नुहाउन चाहिँ म पौडी खेल्नको लागि चाहिँ तयार छु है।
एखेपमा बोटवाला आउँछ, चढाउँछ, जान्छ।
तपाईँले बनाउनु न।
त्यही भने तिनीहरू त आउनु भएर रहेछ।
बसिरहेको नि भनेर।
के भएको
आउनु त एकचोटि त।
त्यो त फेरि अब कहाँ कहाँ आउँछ है?
आउनु आउनु। ओए ओए, म
बनाउनु है दाइ।
अब आउनु तातोमा भाइ यार, यो दिन खोजेर पाइँदैन अहिले।
कहाँ हो? यता आउने केटा हो।
यता आउनु पर्यो।
के भनेको?
आउनु बिस्तारै बिस्तारै, डुबाउँदैन, ढुक्क भएर आउनु। यति हो, यति हो, यति हो कि
मलाई खेल्न आउँदैन कि?
त्यति त
खेल्न आउँदैन मलाई,
कति नै हुँदैन। अलिक तल जानु। होइन होइन, यहाँ कम हुन्छ नि झन्।
जुम गर्नु, हल्का जुम गर्नु, हल्का जुम।
यहाँ यता आउनु न, यता।
यता यता।
केही छैन के।
थालमा त हिजो खेलिहाल्यो नि।
जुम लास्ट जुम भयो।
ए अमृत।
हामी नुहाएर सकियो है, पौडी खेलेर सकियो, नुहाइयो। अब चाहिँ हामी जाँदैछौँ रुमतिर, फर्किँदैछौँ। आज चाहिँ एकदमै रमाइलो भयो है। हामी चाहिँ यहीँ हो, पौडी खेलियो होइन। यता चाहिँ यस्तो पौडी खेल्ने छ भने यता चाहिँ एकदमै ठुलो समुद्र छ। अनि बिचमा चाहिँ हल्का ग्याप राखेको छ, किनभने यदि यसले चाहिँ एकदम डुबाउँछ अनि यता चाहिँ त्यति गहिरो छैन है, त्यही भएर हो। यता चाहिँ एकदम ठुलो समुद्र छ। अनि दाईहरू चाहिँ यता गिरपान दाई, भाइ छोटु है। अनि यसरी हिँड्दैछ, अब रुमतिर जाँदैछ हामी चाहिँ, सक्यो। अनि यतातिर चाहिँ एकदमै छातावाला छ है, छातावाला छ। अनि हामी चाहिँ यतातिर छौँ। अब चाहिँ हामी रुमतिर फर्किँदैछौँ। हामी बुकारेस्ट फर्किँदैछौँ, बुकारेस्ट फर्किँदैछौँ हामी चाहिँ। अब ट्रेन आइसकेको छ, यही ट्रेन हो, यही हो ट्रेन है। हामी चाहिँ फर्किँदैछौँ बुकारेस्ट।
एकदेखि 48 यहाँ।
ए ल,
हाम्रो कति रे? हाम्रो त 64 यताउता होइन र?
हाम्रो चाहिँ यही हो टिकट चाहिँ। हाम्रो चाहिँ कति छ? आइसी 536 62 सिट नम्बर, ट्रम नम्बर 30 होइन, ब्लक नम्बर 30 भनेको 62 66 यो भयो है, यो भयो सिट चाहिँ यो हो। अनि चार्ज गर्ने ठाउँ चाहिँ यहीँ छ है, ट्रेनको यहीँ हो। कस्तो राम्रो भ्यू छ। मैले यहाँ आएर फर्स्ट टाइम देखेँ क्या हो। कहाँ आउँछ अरूले भाइ नदी फर्स्ट टाइम देखेँ त म त यहाँ। वाउ, दामी दामी। हेर त, देखिरहेको त। दामी दामी, फर्स्ट टाइम देखेँ है म चाहिँ यस्तो यहाँ आएर। कडा कडा। जाऊ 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 जाऊ। हो। छैन।
अनि साथीहरू, अब चाहिँ हामी रुममा आइपुग्यो होइन। रुममा आएर खाएर अनि म फ्रेस भएर बसिसकेको छु। अनि समय चाहिँ एकदमै धेरै भइसकेको छ, अब चाहिँ सुत्नुपर्ने हुन्छ होइन, सुत्नुपर्ने हुन्छ। अनि मेरो यो 3 दिनको कोस्टान्टाको बसाइ अनि 3 दिनको यो घुमाइ चाहिँ एकदमै शानदार भयो भन्नुपर्छ होइन, एकदमै रमाइलो भयो होइन, फुल्ली इन्जोय लिइयो होइन। अनि नयाँ नयाँ कुराहरूको अवलोकन गर्न पाइयो होइन। धेरै हुन्छ नि त, मैले त्यो सोचेकै थिएन कि यति रमाइलो होला होइन। यहाँ त जाने बेलामा चाहिँ मैले केही सोचेकै थिएन होइन, मैले आशा पनि राखेको थिएन यतिसम्म घुमेला, यति इन्जोय होला भनेर चाहिँ मैले आशा पनि राखेको थिएन। र यति धेरै रमाइलो भयो कि होइन, यसमा चाहिँ धेरै धेरै धन्यवाद सुनिल ब्रदरलाई होइन, हाम्रो कोस्टान्टामा भएको सुनिल ब्रदरलाई चाहिँ एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु, किनभने उहाँले गर्दा नै यति घुम्ने मौका पाइयो होइन, विभिन्न ठाउँहरूमा, नयाँ ठाउँमा चाहिँ घुम्न मौका पाइयो है। मैले चाहिँ कुनै पनि आशा राखेकै थिएन कि होइन, यति धेरै रमाइलो होला, यति धेरै ठाउँहरू रहेछ, यति धेरै रमाइलो होला भनेर मैले आशा पनि राखेको थिएन। र सुनिल ब्रदरले चाहिँ घुमाइदिनु भयो, एकदमै हृदयदेखि धन्यवाद होइन। र म जो जो पनि मसँग गइदिनु भयो होइन, जानुभयो घुम्नको लागि, उहाँहरूलाई पनि एकदमै धेरै धन्यवाद भन्दै अनि आज चाहिँ एकदमै टाइम पनि बढी भइसकेको छ अनि भोलि ड्युटी छ अनि सुत्नुपर्ने हुन्छ होइन। त्यसैले यो भ्लगलाई चाहिँ यहीँ अन्त्य गर्छु।